शाहलाई कालो मोसो दलिदिएका छन्।
र उहाँ हुनुहुन्छ बौवालाल शाह, सहायक डिन, एजुकेसन डिन कार्यालयका सहायक डिन हुनुहुन्छ उहाँ।
उनलाई प्रहरीले कार्यालय परिसरबाट पक्राउ गरेर लगेको छ। घटना कसरी विकास भयो त? आज अर्थात् बुधबार बिहान करिब 10:30 बजे ट्रिनिटी कलेज पढ्दै गरेकी मधेसी मूलकै एक युवती मामाको ट्रान्सक्रिप्ट झिक्न भन्दै परीक्षा नियन्त्रण कार्यालय किर्तिपुरको खोजीमा बल्खु पुगिन्। तर कार्यालय नचिनेपछि सहयोग लिन थालिन्। त्यस क्रममा शिक्षा संकाय डिनको कार्यालयका सहायक डिन यिनै बौवालाल शाह भेट भयो। उनले म त्यही अफिसको हो, म पुर्याइदिन्छु भन्दै सहयोगको आश्वासन दिए। तर बाटोमा जाँदा जाँदै अंगालो मार्ने, संवेदनशील अङ्गमा समाउने गर्न थालेपछि युवतीले शाहलाई एक लाठी हानेर नजिकका मानिसहरूसँग गुहार मागिन्। त्यस अवधिसम्म सहायक डिन भनिएका यी यौन पिपासु शाह कार्यालय भागिसकेका थिए। त्यसपछि त्रिभुवन विश्वविद्यालयका यी विद्यार्थीहरू शाहलाई खोज्दै डिनको कार्यालयमा आइपुगे।
बाटोमा सर हामी दुईजना सर कुरा गरिरहेका थियौँ। त्यसपछि उहाँ आउँदा एक्कासी उहाँ सरको हात समाएर उहाँ रुनुभयो। रुसे के भयो नानी, 10 मिनट 10 मिनट नै रुनुभयो। त्यसपछि मैले के भने, के भयो नानी भन्नु, मैले भन्दा बोल्नु भएन, उहाँ सरले भन्दा बोल्नु भएन। नबोलिसकेपछि के रहेछ त रहेछ भन्दा पछि ऊ मान्छे यहाँबाट यहाँ छिर्नुभयो उहाँ सर है। छिरिसकेपछि मैले कहाँ जानुहुँदैछ मैले हेरेँ। त्यसपछि उहाँ सर उता जानुभयो, म पनि यता आएँ। उहाँ बहिनी फेरि ट्रान्सफर निकाल्नु आउनुपर्छ, उहाँको मैले काम पनि गर्दै र मेरो पर्सनल काम पनि थियो, त्यहाँ गएँ। त्यहाँ गएपछि म पहिला त्यहाँ काम सकेर यहाँ आएँ। त्यसपछि एजुकेसन भनेपछि को हुनुहुँदो रहेछ भन्ने म पत्ता लगाउँदै गर्दाखेरि बाबालाल शाह सहायक दिन जस्तो मान्छे यस्तो निट व्यवहार भएपछि विश्वविद्यालय कसरी सुध्रिन जान्छ, हामीले सेमेस्टर प्रणाली सुधार गर्नुपर्छ है भन्दै गर्दाखेरि हामीले लट्ठी प्रहार गर्ने अनि यस्तो प्रवृत्ति भएपछि कसरी सेमेस्टर प्रणाली सुध्रिन्छ?
त्यसै त्यो बहिनी त्यताबाट हिँडेर आएछ। यो नेपाल बैङ्कको शाखा छ, त्यो शाखाबाट भित्री यहाँ पनिकामा आउने बाटो छ। त्यो बाटो बिचमा आउँदै गर्दा बबीलाल जो अहिले यो जो अपराधी छ त्यो अपराधीले चाहिँ भेटेछ। भेटिसकेपछि त्यही बहिनीले जो त्यो ट्रान्सक्रिप्ट बनाउने बहिनी छ त्यो बहिनीले अङ्कल मलाई चाहिँ पनिका सिकाइदिनु पर्यो, ट्रान्सक्रिप्ट कहाँ बन्छ मलाई चाहिँ थाहा छैन भनिसकेपछि आऊ म पनि ट्रान्सक्रिप्ट लिन बल्खु नै जाने हो, बल्खु म तिमीलाई पुर्याइदिन्छु भनेर बाटोमा ल्यायो। ल्याउने बेला बाटोमा ल्याइसकेपछि त्यो बहिनीले के गरेछ भने ल्याइसकेपछि डकुमेन्ट देखाइ बहिनीले। डकुमेन्ट देखाइसकेपछि उसले डकुमेन्ट हेर्ने न्युमा बहिनीसँग यसो टाँसियो। दुई तीन पटक बहिनीको शरीरमा टाँसिसकेपछि अनि त्यो बहिनीले अब त्यसलाई शङ्का गरेछ यो चाहिँ खराब मान्छे, ऊ अलिक छेउ जान खोज्दाखेरि एउटा बाइक आयो।
तपाईँले देख्नुभयो?
बाइक आउँदै गर्दा बहिनीलाई यसो तानेर त्यति बेला उसले हातपात गरेको छ। हातपात गर्यो, हातपात गरेपछि त्यो बहिनीले धकेल्यो। धकेलिसकेपछि त्यो बहिनी धकेलेर त्यहाँनिर बस्यो। त्यो बबुलाल हिँडेर आयो। हिँडेर अगाडि आइसकेपछि हाम्रो उसलाई त्यो बहिनी दौड्दै गएर उसको छेउमा गयो। ऊ बबीको छेउमा गइसकेपछि उसलाई मलाई बचाउनुहोस् अङ्कल, अब मलाई चाहिँ यसो यसो गर्यो यसले भनिसक्यो। उहाँको छेउमा उसको छेउमा गयो। गइसकेपछि अब उसलाई पनि के हो के हो भएछ। अनि मलाई फोन गर्यो उसले, ल यसो यसो भयो, यहाँ चाहिँ बबुलालले चाहिँ एउटी बहिनीमाथि हातपात गर्यो भने उसले भन्यो। भनिसकेपछि मैले के भने त्यो बबुलाल चिनेकै हो भनेको, सहायक दिन हो म चिन्छु, तपाईँ तुरन्त आउनुहोस् भने। मैले माथि सोसियोलोजीमा मिटिङ थियो, मिटिङ छोडेर मैले एकजना मेरो सह इन्चार्जलाई हालेर बाइकमा म यहाँ पुगेँ। यहाँ पुग्दाखेरि बबी त्यहाँ गेटमा बसिरहेको रहेछ, जे होस् रोकिरहेको रहेछ बाहिर निस्किन नदिने भनेर। अनि म भित्र पसेपछि भित्र खोज्यौँ, खोजिसकेपछि ऊ टोयलेटमा लुकेको रहेछ पहिला। त्यसपछि टोयलेटबाट हामी टोयलेट गएनौँ। त्यसपछि फेरि हामी अरू कोठा सर्च गर्दा ऊ त्यो टोयलेटबाट फेरि अर्को कोठामा लुकेछ। लुकिसकेपछि फेरि हामीले कोठा जताततै सर्च गऱ्यौँ, भेटेन। नभेटिसकेपछि मैले यो बाहिर भाग्न सक्छ, दुईजना केटा तल गएर गेटमा बस्छ, छोप्नुपर्छ भने गेटमा पठाएँ। उहाँहरू आएर गेटमा बस्नु, मैले अरू कोठा सर्च गरेँ। सर्च गर्दा मिटिङ हलमा ऊ ढोका लाएर चुक्कुल लाएर बसेको रहेछ, यहीँ माथि चुक्कुल हलमा लुकेर बसेको रहेछ। अनि मैले टकटक पारिसकेपछि चुक्कुल लागेको थियो, यो मान्छे यहीँ छ भन्ने मैले शङ्का गरिसकेपछि केटाहरूलाई बोलेर लात्ताले हान भने, लात्ताले हानेर ढोका खुल्यो। ढोका खुल्ने बित्तिकै त्यो